एसटिभी न्युजमा स्वागत छ। सुरुमा प्रमुख समाचारहरू। नेपाल मेडिकल काउन्सिलले डिजिटल दर्ता कार्ड जारी गर्दै अब जारी हुने कार्डमा क्यूआर कोड स्क्यान गर्ने बित्तिकै सुरुदेखि अन्तिमसम्मको योग्यता विवरण हेर्न मिल्ने एनएमसीको दावी। मन्त्रालयको निर्देशिका विपरीत शुल्क लिएर कोरोना भाइरसको परीक्षण गर्ने उपत्यकाका 3वटा निजी अस्पतालमाथि छानबिन। उक्त अस्पतालले निर्देशिका विपरीत गई काम गरेकाले छानबिन प्रक्रिया अगाडि बढाइसकेको मन्त्रालयको भनाई। यस वर्षको वर्षायाममा मनसुनजन्य विपदका घटना अत्याधिक हुन सक्ने अनुमान। प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा बाढीको जोखिम अत्याधिक हुने, सिन्धुपाल्चोक र दोलखा जिल्ला बढी जोखिममा रहेको विपद व्यवस्थापनको निष्कर्ष। मेलम्ची खानेपानी आयोजनाको सुरुङबाट मंगलबार 4 जना बेपत्ता, बेपत्ता मध्ये 2 जनाको उद्धार गरी काठमाडौँ पठाइएको प्रमुख जिल्ला अधिकारीको भनाई। र कोरोना भाइरसको उत्पत्तिको स्रोतको खोजी गर्दै विश्व स्वास्थ्य संगठनका विज्ञहरू चीन पुगे। अध्ययन सुरु गरिएको र अब छिट्टै नै निष्कर्षमा पुग्ने WHO को दावी। समाचारको सुरु कोरोना अपडेटबाट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 17,061 र 10,328 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 38 पुगेका छन्। त्यस्तै गरेर मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 2,93,739 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 6,695 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जोन्स हपिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 33,64,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,35,000 भन्दा बढीको मृत्यु र 10,31,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 18,84,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 72,800 भन्दा बढी र 12,91,000 भन्दा बढी निको भइसकेका छन्। त्यस्तै गरेर तेस्रो प्रभावित मुलुक भारतमा 9,06,000 भन्दा बढी संक्रमित, 23,700 भन्दा बढीको मृत्यु र 5,71,000 भन्दा बढी निको भइसकेका छन्। र चौथो प्रभावित मुलुक रुसमा हालसम्म 7,88,000 भन्दा बढी संक्रमित, 11,500 जनाको कोरोना भाइरसकै कारण मृत्यु र 5,11,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट यति नै। अब समाचार विस्तारमा। नेपाल मेडिकल काउन्सिलले अब डिजिटल प्रविधि जडित चिकित्सक दर्ता कार्ड जारी गर्ने भएको छ। काउन्सिलको गत बुधबार बसेको फुल हाउस बैठकले डिजिटल प्रविधि जडित नयाँ नाम दर्ता कार्ड जारी गर्ने निर्णय गरेको हो। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीका अनुसार नयाँ कार्डमा सुरक्षा प्रणाली राखिने बताइएको छ। पहिलेको कार्डमा नाम दर्ता नम्बर र ठेगाना मात्रै रहेको, तर अब जारी हुने कार्डमा क्यूआर कोड स्क्यान गर्ने बित्तिकै सुरुदेखि अन्तिमसम्मको योग्यता विवरण हेर्न मिल्ने समेत बताइएको छ। पछिल्लो समय नेपाल मेडिकल काउन्सिलले आफूलाई फुल डिजिटल भर्जनमा अपडेट गर्दै गएको जनाएको छ। उसले यसपटकदेखि नाम दर्ता परीक्षा समेत कम्प्युटर प्रविधिबाट गर्ने भन्दै पुल्चोक स्थित नेपाल इन्जिनियरिङ अध्ययन संस्थानसँग सम्झौता समेत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशिका विपरीत शुल्क लिएर कोरोना भाइरसको परीक्षण गर्ने उपत्यकाका 3वटा निजी अस्पतालहरूमाथि छानबिन सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपत्यकाका ग्रान्डी, हेम्स र नेपाल मेडिकल कलेजले बिरामीहरूको आफू खुसी कोरोना परीक्षण गरेर शुल्क लिने गरेको गुनासो बाहिर आएपछि मन्त्रालयले गुणस्तर मापन तथा अनुगमन महाशाखालाई छानबिन अगाडि बढाउन निर्देशन दिएको थियो। छानबिनका लागि महाशाखाले वरिष्ठ औषधि व्यवस्थापक डाक्टर पानबहादुर छेत्रीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। मन्त्रालयले जारी गरेको नयाँ कोभिड-19 टेस्टिङ सम्बन्धी निर्देशिका अनुसार लक्षणविहीन व्यक्तिको कोरोना परीक्षण गर्न नपर्ने भनिएको छ। तर हाल अस्पतालमा आपतकालीन शल्यक्रिया गर्नुपर्ने र अन्य बिरामीको पनि परीक्षण भइरहेको छ। यसरी परीक्षण गर्नु परेमा समेत सरकारले कुन कुन प्रयोगशालाले परीक्षण गर्न पाउँछन् भनी तोकिदिएको छ। तर उक्त तोकिएको अस्पतालहरू बाहेक सरकारले निर्देशन विपरीत र बढी शुल्क असुल गरिएको भन्दै उक्त 3 अस्पतालहरूको छानबिन सुरु गरिएको मन्त्रालयले जनाएको छ। सरकारले यस वर्षको वर्षायाममा मनसुनजन्य विपदका घटना अत्याधिक हुन सक्ने अनुमान गरेको छ। असारदेखि असोजसम्म 100 दिनमा हुन सक्ने मनसुनजन्य विपदका घटनाको आकलन गर्दै राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना समेत बनाएको छ। असार 5 गते बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले स्वीकृत गरेको कार्ययोजनामा सम्भावित मनसुनजन्य विपदका घटनाको संख्या 30 लाख रहेको उल्लेख गरिएको छ। सरकारले यस वर्ष प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा बाढीको जोखिम अत्याधिक हुने आकलन समेत गरेको छ। खास गरी तराई क्षेत्र बाढी र डुबानको उच्च खतरामा रहेका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलका अनुसार 11,000 घर पहिरोको उच्च जोखिममा छन् भने 704 परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै गरी 77 जिल्लामध्ये सबैभन्दा बढी जोखिम सिन्धुपाल्चोक र त्यसपछि दोलखा जिल्ला रहेको समेत बताइएको छ। मेलम्ची खानेपानी आयोजनाको हेलम्बु गाउँपालिका वडा नम्बर 1 स्थित आयोजनाकै सुरुङमा 2 जना बेपत्ता भएका छन्। सुरुङबाट पानी परीक्षण भइरहेका बेला एक ठाउँबाट 81 पानी बाहिर आएपछि त्यहाँको अवस्था बुझ्न गएका आयोजनाकै इन्जिनियर र चालक बेपत्ता भएका हुन्। सुरुङमा बेपत्ता भएका 4 जना मध्ये 2 जनाको उद्धार गरिएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनु भएको छ। हाल 2 जनाको उद्धार गरेर हेलिकप्टरबाट काठमाडौँ पठाइएको समेत बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। देशहरूले निर्णायक कदम नचालेकोमा कोरोना संक्रमणको महामारीको स्थिति झन बिग्रन सक्ने चेतावनी विश्व स्वास्थ्य संगठनले दिएको छ। WHO को प्रमुख डाक्टर टेड्रोस एड्हानोम घेब्रेयससले धेरै देशहरू गलत दिशामा अघि बढिरहेको भन्दै उक्त चेतावनी दिएका हुन्। कोरोना भाइरसलाई मानिसको नम्बर 1 शत्रु बताउँदै उनले कतिपय देशका सरकार र त्यहाँका नागरिकहरूले सावधानी नअपनाइरहेको समेत बताएका छन्। धेरै देशहरूमा भौतिक दूरी कायम गर्ने, हात धुने, मास्क लगाउने जस्ता सामान्य सतर्कता पनि नअपनाएको भन्दै उनले यदि WHO र स्वास्थ्य विज्ञहरूले दिएका सावधानीका उपाय नअपनाए विश्व सामान्य अवस्थामा फर्कन नसक्ने चेतावनी समेत दिएका छन्। WHO को अनुसार यदि आधारभूत कुरामा पनि ध्यान दिइएन भने महामारी लगातार बढ्नेछ र स्थिति अहिलेको भन्दा पछि झन खराब हुँदै जाने समेत बताइएको छ। कोरोनाको उत्पत्ति क्षेत्रको खोजी गर्दै विश्व स्वास्थ्य संगठनका विज्ञहरू चीन आएका छन्। WHO का 2 जना विज्ञ चीन आएको चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चिन्नीले सोमबार पुष्टि गरेका छन्। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण सबैभन्दा पहिला चीनमा भेटिएकाले उनीहरू अध्ययनका लागि चीन गएका थिए। दैनिक पत्रकार सम्मेलनमा चीनका परराष्ट्र प्रवक्ता हुआले अध्ययनका लागि आएका WHO का विज्ञहरूले चिनिया वैज्ञानिक, चिनिया चिकित्सक, विज्ञ र सरकारवालाहरूसँग छलफल गर्ने जानकारी दिएका छन्। यो विज्ञानसँग सम्बन्धित सार्वजनिक स्वास्थ्यसँग सम्बन्धित विषय हो र यसले हाल सबैलाई प्रभावित पारिरहेको छ। यस्तो विषयमा विश्वमा नै विभिन्न सरोकारवालाहरू भएकाले यो कसरी सुरु भयो, कहाँ उत्पत्ति भयो भन्ने कुरा पत्ता लगाउनु पर्ने र हाल यसको उत्पत्तिका विषयमा खोजी कार्य भइरहेको समेत बताइएको छ। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डागी बिदा हुन चाहन्छु। नमस्कार।